ल साथीहरू, अब यहाँ अर्को क्वेसन आयो के। अघि पनि एउटा हामीले प्यारेलोग्रामको क्वेसन सल्भ गरेका थियौँ, प्यारेलोग्रामलाई ब्रेक गरेर अरू दुईटा प्यारेलोग्राम बनाएर, होइन? अब त्यस्तै त्यस्तै नेचरको एउटा क्वेसन आयो यहाँ, हेर्नुहोस् त है। यहाँ एउटा प्यारेलोग्राम दिएको रहेछ, यो प्यारेलोग्रामको नाम एबिसिडी राखेछ है। मजाले ध्यान दिने, फिगर हेर्ने है मजाले। एबिसिडी राखेछ, जहाँ चाहिँ यो पी एउटा कुनै पोइन्ट हो रहेछ क्या, यहाँ कहाँ हो कहाँ हो थाहा नै छैन, एउटा बिचमा पोइन्ट राखिदिएछ। यो पोइन्ट कहाँ, यहाँ यहाँ छ, होइन? अब प्रुभ गर्नुपर्ने कुरा चाहिँ के लेखिदिएछ भन्दा एपिबी, एपिबी यो माथिको ट्राइङ्गल, एपिबी यो ट्राइङ्गल र पिसिडी, पिसिडी यो ट्राइङ्गल, यो दुईटा ट्राइङ्गल जोड्यो भने पुरै प्यारेलोग्रामको हाफ हुन्छ भनेर प्रुभ गर्नु पर्यो। पुरै प्यारेलोग्रामको हाफ चाहिँ यो दुईटा ट्राइङ्गल हुन्छ है भनेर प्रुभ गर्नु पर्यो। अब यहाँ धेरैजना साथीहरूले बिगार्ने कुरो, यदि प्यारालिलोग्राम यसरी बनाएर दिएर, यो एबिसिडी यसरी बनाएर दिएर सिधा डायगोनल एसी दिएर अनि यहाँ पोइन्ट दिएको भए चाहिँ डायगोनलमा पर्थ्यो यो पोइन्ट। तर यो त डायगोनल सिधा छैन नि, यो त स्ट्रेट लाइन होइन नि त। यहाँ हेर्नु चाहिँ, यहाँबाट यता आएको छ, यहाँबाट यता गएको छ है। यो डायगोनल न बिडीको डायगोनल हो, न बिडीको डायगोनल हो, न एसीको डायगोनल हो। एसी पनि डायगोनल होइन, बिडी पनि डायगोनल होइन। यहाँ है डायगोनलको कुरा छैन, यो बुझ्नु होला। पहिला मैले एउटा कुरा क्लियर गरिदिएँ, अब म क्वेसन पढिदिन्छु, हेर्नुहोस् है त। अर्को प्रुफ चाहिँ यो र यो जोड्दा एपिडी, एपिडी यो ट्राइङ्गल, बिपिसी यो ट्राइङ्गल जोड्दाखेरि पनि आदि हुन्छ भने चाहिँ पहिलो प्रुफ गरिसकेपछि दोस्रोमा प्रब्लम छैन है, दोस्रो गर्नु सकिहालिन्छ। P is any point within it, P चाहिँ यो प्यारेलोग्रामको कुनै एउटा पोइन्ट हो, यहाँ हो पनि भनेन। अब हामी यसलाई सल्भ गर्न सुरु गर्छौँ। सल्भ गर्न सुरु गर्नको लागि स्टेटमेन्ट र रिजन लेख्छौँ है। ल, स्टेटमेन्ट र रिजन लेखिदिने, स्टेटमेन्ट, स्टेटमेन्ट अनि रिजन, ठिक छ, रिजन, रिजन है। ल, एकदम मेहनत गरेर चटक्क पारेर गर्नु होला है। है, 4 जिपिएको सवाल छ नि त, होइन? म्याथमा त ल्याउनु पऱ्यो नि, होइन? अरूमा नसके पनि म्याथ त चाहिने कुरो। ल, त्यही भएर एकदम चटक्क पारेर लेख्नु होला। ल ल, ठिक छ। यहाँ अलिअलि तलमाथि गयो भने पनि विचार गर्नु होला, भइहाल्छ। ल, अब यसरी प्रुभ गर्नेतिर लागौँ। ल, अब हामीलाई सरले पढाउनु भएको प्यारालिलोग्राममा चाहिँ प्यारालिलोग्रामको बेस मिल्यो र त्यही प्यारल लाइनभित्र भने ट्राइङ्गललाई आदि भन्न पाइन्थ्यो। यस्तो भयो भने आदि भन्न पाइन्थ्यो के? यस्तो भयो भने चाहिँ यही बेसमा बनेको यस्तो खालको फिगर भएको भए त हामी यो ट्राइङ्गललाई सिधै प्यारालिलोग्रामको आदि भनिहाल्थ्यौँ नि। तर यहाँ त त्यस्तो फिगर त छैन, यहाँ त के हो के हो, यो बिचमा यसरी काटेको छ। अब यसो सोच्ने हो भने छैन भने के भयो त? आखिर यो र यो त प्यारलल छँदैछ, बिचमा पनि प्यारलल हुने गरी हामीले लाइन तान्न सक्छौँ नि त, एउटा लाइन। यसलाई चाहिँ हामी कन्स्ट्रक्सन भन्छौँ क्या। यो लाइनलाई चाहिँ हामी कन्स्ट्रक्सन भनिदिन्छौँ है, कन्स्ट्रक्सन भनिदिन्छौँ। यहाँ हेर्नुहोस् त, यसो गर्न पाइयो भने त यहाँ बिगारेको केही छैन हामीले, यो फिगरलाई अरू कुनै खालको इम्प्याक्ट पुर्याएको छैन, फिगरका पोइन्टहरू सारेको छैन, होइन? फिगरलाई अरू कुनै खालको इम्प्याक्ट नपारिकन केही कुरा हामीले एड गऱ्यौँ भने त्यसलाई कन्स्ट्रक्सन भन्ने हो क्या। कन्स्ट्रक्सन कहिले गर्ने, किन गर्ने, कस्तो अवस्थामा गर्न पाउने भन्ने कुरा चाहिँ विद्यार्थीलाई कन्फ्युजिङ हुन्छ क्या। सर कसरी थाहा पाउनुभयो कन्स्ट्रक्सन गर्ने भन्ने कुरा गर्छन् धेरै विद्यार्थीले क्या। के हुन्छ भने यो फिगरलाई तपाईँले बनाएको लाइनले अरू खालको कुनै पनि इम्प्याक्ट पार्दैन, पार्नु भएन, पोइन्ट चेन्ज गर्नु भएन, होइन? र अर्को कुरा चाहिँ के भने यसले चाहिँ हाम्रो वेलाई इजी बनाइदियो भने हामी कन्स्ट्रक्सन गर्ने हो क्या। र यो कुरा चाहिँ लजिकल कुरा हो। विद्यार्थीले बिस्तारै बिस्तारै सल्भ गर्दै गएपछि आफै उसलाई थाहा हुँदै जान्छ क्या, कन्स्ट्रक्सन यहाँ गर्नुपर्ने रहेछ भनेर। ल, मैले यसको नाम राखिदिएँ है त, एउटा ल एसटी राखिदिएँ, यसरी कन्स्ट्रक्ट गरिदिएँ मैले है त। त्यसो मैले यहाँ कन्स्ट्रक्सन गरेको कारणले गर्दा लेख्छु यहाँ कन्स्ट्रक्सन चाहिँ ST line is construct। हेर्नुहोस् त कस्तो लाइन कन्स्ट्रक्ट गरेँ, पासिङ थ्रु कहाँबाट जाने, पासिङ थ्रु कहाँबाट जाने, पीबाट जाने है। एन्ड यसले के गर्छ, प्यारलल टु, प्यारलल टु कोसँग प्यारलल हुने गरी एबी र डिसीसँग, एबी एन्ड डिसी, मतलब ST parallel AB parallel DC है साथीहरू। ल, यति कुरा मैले थपिदिएँ है। अब थपिँदै चाहिँ के होला हेर्नुहोस् त। अब समस्याको विषय के छ, हामीलाई यो र यो जोड्दा, यो र यो जोड्दा पुरै प्यारालिलोग्रामको आदि हुन्छ भन्नुपर्ने छ, भनिदिउँला। पहिला माथिको मात्रै प्यारालिलोग्राम हेरौँ न ल। ASTB, ASTB, oh my goodness, ASTB, एएसटिबी मात्रै हेर्ने। ल यहाँ हेर्नुहोस्, एएसटिबीमा के देख्नुहुन्छ लु भन्नुहोस्। 1 नम्बरमा ट्रायङ्गल एपिबी, एपिबी यो बेस मानेर यो ट्रायङ्गललाई हेर्दा, यो बेस मानेर यो प्यारालिलोग्रामभित्र यो ट्रायङ्गललाई हेर्दा यो ट्रायङ्गल त 1/2 एएसटिबी प्यारालिलोग्राम एएसटिबीको आधी हुने रहेछ। प्यारालिलोग्राम एएसटिबीको आधी हुने रहेछ। एएसटिबीको रिजनमा के लेख्नुहुन्छ? Triangle is half of parallelogram standing on same base and between same parallel lines, parallel lines. बुझ्दैछ होला नि हैन? यो लेखेको त बुझ्दैछ होला नि हैन? एकचोटि हेर्ने है त, मजाले हेर्ने, भएन भने जुम गर्ने, भएन भने सुनेर पनि लेख्न सकिन्छ, समस्या छैन। ल 2 नम्बरमा जाउँ है त साथी हो। ल हामीलाई पुरैको कुरो गर्नुपर्ने, हामीले पुरैको कुरो नगरेर आधी आधीको कुरो गऱ्यौँ क्या, माथिको पार्टको कुरो गऱ्यौँ। तल पनि एउटा प्यारालिलोग्राम देखिएको छ, तल पनि एउटा प्यारालिलोग्राम देखिएको छ, एसडिसिटी, एसडिसिटी, यसमा पनि बेस डिसी छ, डिसीले बनाएको एउटा ट्रायङ्गल छ, ट्रायङ्गल जहिल्यै प्यारालिलोग्रामको हाफ हुन्छ। त्यसो भए ट्रायङ्गलको नाम के छ? PDC. Oh my goodness, PDC. PDC is equal to 1/2 parallelogram SDCT भयो नि त। यो प्यारालिलोग्रामको यो ट्रायङ्गल त आधी नै हुने भयो त हैन। अब 2 नम्बरमा सेम एज रिजन 1 हैन, रिजन 1 जस्तै त्यही रिजनले गरेपछि सेम एज रिजन 1 भएन त। ल यो दुईटा कन्डिसन पनि भयो है त। ल 3 नम्बरमा जाउँ। अघि पुरै डल्लै हेर्न नसकेर आधी आधी बनाएर हेरेको, अब त्यसलाई जोडौँ त। ल योलाई र यसलाई 1 र 2 लाई जोडिदिउँ त के हुँदो रहेछ, आनन्दले जोडिदिनु होला। Triangle APB plus triangle PDC is equal to 1/2, यता लेखिदिन्छु है अलि राम्रोसँग, 1/2 parallelogram ASTB plus 1/2 parallelogram SDCT भयो कि भएन। 3 नम्बरमा from adding statement 1 and 2 भयो कि भएन। ल हेर्नुहोस्, यसो गर्दा यो दुईटा जोडिसकेपछि 4 नम्बरमा यो दुईटा ट्रायङ्गल त जोड्नै परेन, यही चाहिएको छ हामीलाई। Triangle APB plus triangle PDC नै चाहिएको छ। यो दुईटाबाट 1/2 कमन आयो, यो दुईटाबाट 1/2 कमन आयो, यो दुईटा जोडेर हेरौँ त के हुँदो रहेछ। एएसटिबी माथिको, एसडिसिटी तलको, एसडिसिटी तलको, यो दुईटा जोडेपछि पुरै एबिसिडी बन्यो। एएसटिबी माथिको, एसडिसिटी तलको दुईटा जोडेपछि पुरै एबिसिडी बन्यो। ल एबिसिडी प्यारालिलोग्राम एबिसिडी। ल 4 नम्बरमा यसलाई हामी के भन्ने अरे, होल पार्ट भन्ने है, होल पार्ट एक्जुम। कहिलेकाहीँ चाहिँ आउँछ तर यहाँ के लेखिदिनु रिजन थाहा हुँदैन क्या साथीहरूलाई। ल यति गरिसकेपछि यसलाई हामीले के भनिदिउँ, प्रुफ भनिदिउँ। रहेछ त अप्ठ्यारो छैन नि है, के छ र अप्ठ्यारो। अब एकछिन पर्खिनु होला है, यो नम्बर त सल्भ गर्नुभयो। अब यो नम्बरको लागि के गर्ने, ओहो के गर्ने, यहाँ कुन कुन ट्रायङ्गल छ, यताको र यताको ट्रायङ्गल छ, एपिडी एपिडी ट्रायङ्गल छ, अनि बिपिसी बिपिसी यो ट्रायङ्गल छ। अघि यताबाट लाइन तान्यौँ, सिमिलरली यसरी नै, तर यहाँबाट यता तानेर, अब यहाँबाट यता तानेर यताको प्यारालिलोग्राम र यताको प्यारालिलोग्राम निकालेर सल्भ गर्ने। त्यसो भए हामीले गर्नै पर्दैन। सिमिलरली यसलाई गर्न पनि सकिन्छ। त्यसो हुँदा सिधै नम्बरमा ट्रायङ्गल एपिडी प्लस ट्रायङ्गल अर्को के छ, BPC is equal to 1/2 parallelogram ABCD गरिदिनु होला। यो काम चाहिँ आफै गर्नु होला, छुट्टै गर्न मन हुने भए। नभए मैले आइडिया दिएँ, के गर्ने अरे, के गर्ने अरे, यो माथि यसरी हरिजेन्टल्ली प्यारलल बनाउनुको सट्टा के गर्ने अरे? यसरी भर्टिकल्ली प्यारलल बनाउने। अब यो नभएपछि त यताको प्यारालिलोग्राम एकचोटि लिने, सल्भ गर्ने, यताको प्यारालिलोग्राम एकचोटि लिने, सल्भ गर्ने, एन्सर निकालिदिने। ल ठिक छ, thank you.